नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म सुकेधारामा रहेको कार्की पाटे प्यालेसको हलको अगाडिपट्टि रहेको छु र जहाँ आज अर्थात् मङ्सिर 5 गते बाँसबारी महाराजगञ्जमा रहेको ब्रिटिस गोर्खा कलेजले आफ्ना विद्यार्थीहरूको लागि स्वागत तथा विदाई कार्यक्रम गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ ब्रिटिस गोर्खा कलेजका कोअर्डिनेटर श्यामकृष्ण बल सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
कार्यक्रम कस्तो भइरहेछ सर?
कार्यक्रम एकदमै रमाइलो भइरहेछ र आजको कार्यक्रम हाम्रो लगभग 11 बजेबाट सुरु गर्ने भने तापनि थोरै समयको बावजुद थोरै ढिला हुन गएछ र यो कार्यक्रम भनेको कक्षा 11मा आउनुभएका भाइ बहिनीहरूलाई स्वागत कार्यक्रम तथा 12मा अध्ययनरत भाइ बहिनीहरूलाई विदाई कार्यक्रम हो र लगभग कार्यक्रमको फर्मेट हेर्दाखेरि यसलाई दुई चरणमा बाँडेका थियौँ हामीले, फर्मल प्रोग्राम र इन्फर्मल प्रोग्राम। फर्मल प्रोग्राम हाम्रो अहिले सकिसकेको छ र अब अहिलेबाट इन्फर्मल प्रोग्राम सुरु भइरहेको छ र भित्र भाइ बहिनीहरूले रमाइलो गरिरहेका छन्।
विद्यार्थीसँगै आज कार्यक्रममा को कसको उपस्थिति रहेको छ सर?
विद्यार्थीहरू कक्षा 11 र 12को विद्यार्थीहरू छन्। त्यसपछि विभिन्न संस्थाबाट पाल्नुभएका आमन्त्रित पाहुनाहरू हुनुहुन्छ, हाम्रा सेयर होल्डर सर म्यामहरू हुनुहुन्छ र त्यसै गरी स्टेक होल्डरहरू र केही संस्थाका प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ। र प्याप्सनका उपाध्यक्ष, काठमाडौँ जिल्ला प्याप्सनको उपाध्यक्ष, त्यसै गरेर विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधिज्यूहरू पाल्नुभएको छ।
विद्यार्थीहरूको लागि यस्ता कार्यक्रम किन आवश्यक छ सर?
यो हामीले सधैँ गरिराख्ने हरेक वर्ष चाहिँ स्वागत तथा विदाई कार्यक्रम आयोजना गर्छौँ र यो गर्दाखेरि कस्तो भने सधैँ विद्यार्थीहरूलाई हामीले पठन पाठनमा एकदमै उनीहरूलाई हामीले जुन खालको एउटा प्रेसर दिएर अथवा जुन उनीहरूलाई एक किसिमको मार्गदर्शन दिइरहेको छौँ, त्यसको अलावा पनि उनीहरूलाई कहिलेकाहीँ रिफ्रेसमेन्टको लागि भनौँ या के भनौँ, उनीहरूलाई एउटा नृत्य, त्यसपछि गानाहरू पस्किएर अथवा यस्ता welcome farewell प्रोग्रामहरू यो एउटा जरुरी जस्तो नै भइसकेको छ। हरेक कलेजहरूले पनि गर्दै आएको छौँ र त्यसै गरेर आज ब्रिटिस गोर्खा कलेजले पनि कार्की सुकेधाराको कार्की पाटी प्यालेस स्थित कार्की पाटी प्यालेसमा गरिरहेको अवस्थाहरू छ।
कार्यक्रमको समयावधि आज कति रहन्छ सर?
समयावधि ठ्याक्कै भन्नुपर्दाखेरि खासमा 6 घन्टाको समयावधि हो। त्यसमा हामीले फर्मल प्रोग्राम 3 घन्टाको हो र इन्फर्मल प्रोग्राम 3 घन्टाको। फर्मल प्रोग्राम हाम्रो सकिसकेको छ, अब इन्फर्मल प्रोग्राम सुरु भइसकेको छ। लगभग हामी बिहान 11 बजेबाट अब 5 बजेसम्ममा हामीले प्रोग्राम सक्ने अनुमान गरेका छौँ।
अब दुईटा कार्यक्रमलाई एकै ठाउँ मर्ज गरेर गरिरहनु भएको छ, विद्यार्थीहरूको लागि स्वागत र सँगै विदाई अर्थात् सम्मान पनि भनौँ, बधाई पनि भनौँ, यो कार्यक्रम दुईटा कार्यक्रमलाई यहाँहरूले मर्ज गरिरहनु भएको छ सर। कसरी विद्यार्थीहरूलाई स्वागत गर्नुभयो र कसरी विदाई गर्नुभयो सर?
आजको कार्यक्रममा हामीले सबभन्दा पहिला कक्षा 11का भाइ बहिनीहरूलाई स्वागत गऱ्यौँ। त्यसपछि बिचमा विभिन्न किसिमको अवार्ड डिस्ट्रिब्युसनहरू पनि थियो, जस्तै हामीले हरेक वर्ष दिँदै गरे आएको एउटा बेस्ट क्याप्टेनसिप अवार्डहरू अनि एकाडेमिक एक्सिलेन्सी अवार्ड भयो, त्यस्तै गरेर अर्को student of the year, rising star अनि डिसिप्लिन अफ the year अवार्डहरू वितरण गऱ्यौँ। त्यसपछि 12को भाइ बहिनीहरूलाई फेरि विदाई प्रोग्राम गऱ्यौँ र सम्पूर्ण 12को विद्यार्थी भाइ बहिनीहरूलाई टिका खाता ग्रहण गरेर 11मा आउनुभएका भाइ बहिनीहरूलाई पनि अनि 12मा अध्ययनरत भाइ बहिनीहरूलाई पनि टिका खाता वितरण गरेर उहाँहरूलाई ससम्मान विदाई तथा स्वागत कार्यक्रम गरेको छौँ।
एउटा विद्यार्थी कक्षा 11 र 12मा ब्रिटिस गोर्खा कलेजको अध्ययन लगभग सकाइरहँदाखेरि उसले पढाइसँगै के के कुरा पाउने भयो सर, के के पाए पनि भनौँ न?
ब्रिटिस गोर्खा कलेजले मैले सधैँ भन्ने गरेको कुराहरू जहिले पनि समय सान्दर्भिक शिक्षा र नेतृत्व विकासमा नै जोड दिन्छ। उहाँहरूले पढाइको अलावा विभिन्न खालको सिपहरू सिकेर जानुहुनेछ। हामीले जुन उहाँहरूलाई जुन एउटा पारिवारिक वातावरणमा जुन खालको एउटा हामीले मार्गदर्शन दिएको छौँ त्यसलाई नै अनुसरण गरेर पढाइको अलावा उहाँहरूको नेतृत्व विकासको लागि हामीले विभिन्न एक्स्ट्रा करिकुलम एक्टिभिटिज पनि हरेक महिना दुई दुईवटा कमसेकम पनि दुई दुईवटा गर्ने गरेका छौँ हाम्रो कलेजमा र त्यही अनुसार उहाँहरूको नेतृत्व विकासको लागि हामीले जुन किसिमको जोडबल गरेका छौँ र उहाँहरूले पनि हाम्रो मार्गदर्शनलाई नै अनुसरण गरेर अगाडि भएको छ र भविष्यमा उहाँहरूले ब्रिटिस गोर्खा कलेजमा अध्ययन गरिसक्नुभएका जोसुकै भाइ बहिनीहरूले पनि कुनै पनि भोलि गएर कुनै पनि मार्केटमा गएर कुनै पनि ठाउँमा उहाँहरू त्यसै पढाइसकेर खाली बस्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो कुरामा हामी विश्वस्त छौँ।
कुराकानीको अन्तिममा छौँ, कार्यक्रममा पनि केन्द्रित भइरहनु भएको छ, के भन्नुहुन्छ?
अन्त्यमा म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, कक्षा 11मा अध्ययनरत भाइ बहिनीहरूलाई स्वागत गर्दै कक्षा 12मा अध्ययनरत भाइ बहिनीहरू जसलाई हामीले आज विदाई प्रोग्राम गऱ्यौँ, उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हजुर, धन्यवाद सर। हस्।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ ब्रिटिस गोर्खा कलेजका कोअर्डिनेटर श्यामकृष्ण बलसँग र आज ब्रिटिस गोर्खा कलेजले विद्यार्थीहरूको लागि स्वागत तथा विदाई कार्यक्रम गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।